दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। भ्रष्टाचार गरेको आरोपमा नेकपा एमालेका यी नेता भर्खरै पक्राउ, अरू नेता पनि पक्राउ गर्ने तयारीमा बालेन सरकार। यसरी अगाडि बढ्दैछ बालेन सरकार। बालेन सरकारले भ्रष्टाचारीहरूलाई भटाभट पक्राउ गर्न थालेपछि देशभरि हंगामा, पुराना पार्टीहरूमा हलचल। यी हुन् मन्त्री परिषदको बैठकले गरेका 5 निर्णयहरू। के के छन् त यसको पुरा जानकारी। सप्तकोशीको बन्द ढोका खोल्दा पानी बम विस्फोट, 32 भारतीय सेनामाथि यसरी बाढी पुगेपछि हंगामा। भारतमा बाढीले मचायो तहल्का। सप्तकोशीको नदीले 56 वर्षकै तोड्यो रेकर्ड। मिडियामा गाडी पार्किङबारे रवि लामिछानेले भने रासपाकै कार्यकर्ता भए पनि कडा कारवाही हुनुपर्छ। पर्यटन लुब्याउने ठुली दह फ्याक्ट चेक गणेश नेपालीको हत्यारा हर्क साम्पाङ भन्दै प्रदर्शनकारीले पिँढीकाल बोकेको भन्दै देखाएको चित्र नक्कली भएको जिक्र। समस्याग्रस्त 5 सहकारीका बचतकर्ताको बचत फिर्ता सुरु। पहिलो चरणमा 42 जनाले पाए रकम। मनसुनी प्रभाव पूर्वमा पर्न सक्ने पूर्व अनुमान। यी प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। प्रधानमन्त्री शाहसँग नवनियुक्त उपकुलपतिहरूको छलफल। दीक्षान्त समारोह सातै प्रदेशमा आयोजना गर्न निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलबाट विनियोजन विधेयक सहित 3वटा विधेयक प्रमाणीकरण। होल्डिङ सेन्टरका सुकुम्बासीले राष्ट्रिय मानवाधिकार आयोगमा बुझाए अपिल पत्र। इंडिया गेट अवरोध प्रकरणमा रविले भने दोषी आफ्नै कार्यकर्ता परे पनि छाड्दैनौँ, कानुन सबैका लागि बराबर हो। रविले भने बालेनसँग सुकुम्बासी लगायत सबै समसामयिक विषयमा छलफल भयो। बाट भाग्दै सरकार नियमावली एकातिर प्रधानमन्त्री अर्कोतिर राष्ट्रपतिबाट 3 विधेयक प्रमाणीकरण। आत्मदाह घटनाको पछाडि आर्थिक र सामाजिक समस्या छन्। पूर्वाधार मन्त्री लम्सालको जिकिर। कसरी पुगे पर्यटन लुब्याउने ठुली दह। खोज उद्धार र राहतका लागि निजी क्षेत्रले सरकारलाई हेली र ड्रोन दिने। संसारकै खुसी देश फिनल्यान्डमा पनि हुन्छ आत्महत्या। रासपा सांसद गणेश कार्कीको जिकिर। दर्शक बिना भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मिडियाका कार्यालयको गेटमा अवरोध पुर्याउने गरी गाडी पार्किङ गरिएको घटनाप्रति आपत्ति जनाउँदै छानबिन र कारवाही गर्ने माग बताएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले उक्त घटनामा आफ्नै पार्टीका नेता वा कार्यकर्ता संलग्न पाइए पनि कारवाही गरिने बताएका छन्। सो घटनाका सम्बन्धमा रासपाले विज्ञप्ति जारी गर्दै आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको उल्लेख गर्दै उनले पार्टी अहिले पनि सोही अडानमा दृढ रहेको बताएका छन्। उनले पनि पार्टीले भनिसक्यो, विज्ञप्ति निकाल्यो, यो गलत हो भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने कुरामा हामी अडिग छौँ। तत्कालका लागि ट्राफिक प्रहरीले के गर्यो वा गरेन भन्ने विषय गौण रहेको भन्दै समग्र घटना नै अस्वाभाविक देखिएकोले गम्भीरतापूर्वक छानबिन हुनुपर्ने तर्क गरेका छन्। तत्काललाई कसलाई छाडियो, समाइयो वा के मुद्दा लाग्यो भन्ने बेग्लै कुरा उनले भने, तर थप जुन प्रवृत्ति देखिएको छ त्यो अस्वाभाविक छ र त्यसप्रति हाम्रो दृष्टिकोण एकदमै स्पष्ट छ। विवादित घटनालाई रासपाकै कार्यकर्ता जोडिएको पाइए कारवाही हुन्छ कि हुँदैन भन्ने सञ्चारकर्मीको प्रश्नमा सभापति लामिछानेले रासपाको अनुशासनको दायरा स्मरण गराएका छन्। उनले भने किन हुँदैन यस्तो पनि प्रश्न हो। रासपा त पार्टी हो जसले आफ्नो संसदलाई 72 घण्टाभित्र कारवाही गरेर देखाएको छ। रासपालाई प्रश्न सोध्ने जो भए पनि कारवाही हुन्छ। यसैबीच सभापति लामिछानेले हालै प्रधानमन्त्री बालेन्द्र शाहसँग भएको भेटमा समेत सम्पूर्ण जानकारी दिएको बताए। उनले प्रधानमन्त्री बालेनसँग सुकुम्बासी समस्याको दीर्घकालीन समाधान र मुलुकको पछिल्लो राजनीतिक परिस्थितिको विषयमा केन्द्रित रहेर परिणाममुखी छलफल भएको बताएका छन्। विशेष गरी सुकुम्बासी समस्या समाधान गर्नका लागि चाल्नुपर्ने कदमहरू कसरी प्रभावकारी बनाउने भन्ने बारेमा हामीले कुरा गर्यौं, लामिछानेले थपे। यसका साथै राष्ट्रिय राजनीति र भोलिको परिस्थितिको विषयमा पनि छलफल भएको उनले बताएका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार विनियोजन विधेयक 2083, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 विधेयक प्रमाणीकरण गरेको जानकारी आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयकहरू प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार साक्यद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। उता सरकारले मंगलबार बसेको मन्त्री परिषदको बैठकमा 5 महत्त्वपूर्ण निर्णय सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न बैठकले कृषि, सुरक्षा, खेलकुद, सार्वजनिक संस्थान र सुशासनसँग सम्बन्धित विभिन्न निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत मन्त्री परिषदका निर्णय सार्वजनिक गरेका छन्। बैठकले बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। संविधान संशोधित नियमावली कार्यान्वयनमा आएपछि बिउ बिजनको उत्पादन, गुणस्तर नियन्त्रण, विवरण तथा व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउने सरकारले रहेको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल अन्तर्गत खोज तथा उद्धार कार्यमा खट्ने कर्मचारीको विशेष जोखिम र जिम्मेवारीलाई मध्यनजर गर्दै प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय भएको छ। प्राकृतिक विपद तथा अन्य आकस्मिक उद्धार कार्यमा अग्रपन्क्तिमा खटिने जनशक्तिको मनोबल उच्च बनाउन र निर्णय गरिएको सरकारको भनाइ छ। मन्त्री परिषदले अन्तर्राष्ट्रिय प्रतियोगिता पदक जित्ने खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियोथेरापिस्ट तथा व्यवस्थापकलाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गर्ने निर्णय गरेको छ। यसबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठा बढाउने खेलकर्मीलाई राज्यबाट प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। बैठकले नेपाल वायुसेवा निगम सञ्चालक समितिको अध्यक्ष महेश्वर श्रेष्ठलाई निगमको महाप्रबन्धकको जिम्मेवारी समेत सम्हाल्न गरी कार्यकारी अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय गरेको छ। निगमले व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यसहित यस्तो व्यवस्था गरेको सरकारको भनाइरहेको छ। यस्तै अनुचित लेनदेन, मिटर ब्याजी सम्बन्धी समस्याको समाधानका लागि विगतमा गठन भएका विभिन्न आयोगहरूको प्रतिवेदन गृह मन्त्रालयमा तत्काल कार्यान्वयन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। लामो समयदेखि कार्यान्वयन हुन नसकेका सिफारिसलाई अब कार्यालयमा लैजान सरकारको तयारी रहेको बताएको छ। सरकारका अनुसार यी निर्णयहरू सम्बन्धित मन्त्रालय तथा नियामक निकाय मार्फत आवश्यक प्रक्रिया पूरा गरी कार्यान्वयनमा लैजाने तयारी गरेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आत्मदाह जस्ता घटना कुनै एउटा कारणले नभई लामो समयदेखिको आर्थिक, सामाजिक र न्यायसँग जोडिएका समस्याको परिणाम भएको बताएका छन्। उनले यस्ता घटनाले सरकारको गम्भीर ध्यान आकर्षण भएको बताए। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री लम्सालले भौतिक पूर्वाधार मन्त्रालयमा पनि भुक्तानी नपाएको, ठेकेदारबाट पीडित भएको, मजदुरले पारिश्रमिक नपाएको लगायतका गुनासो नियमित आउने गरेको बताए। उनले निर्माण व्यवसाय, आपूर्तिकर्ता र मजदुरहरू आर्थिक समस्यामा परेको उल्लेख गरेका छन्। उनले विगत केही वर्ष यतादेखिको आर्थिक समस्या र असन्तुलनको एउटा कारण सार्वजनिक खरिद दर प्रक्रियामा भएको अत्याधिक प्रतिस्पर्धा रहेको दावी गरे। लो बिडिङका कारणले निर्माण व्यवसाय, आपूर्तिकर्ता, मजदुर र समग्र बजार प्रभावित भएको उनको भनाइ रहेको छ। मन्त्री लम्सालले सरकारले खरिद ऐन संशोधन गरेर कम मूल्यमा ठेक्का हाल्ने प्रवृत्तिलाई नियन्त्रण गर्न एभरेज बिल्डिङ प्रणाली ल्याएको जानकारी दिए। उनका अनुसार अब 30% भन्दा बढी कम दरमा बोलीपत्र हाल्ने प्रतिस्पर्धीमा सहभागी हुन पाउने छैन। उनले नयाँ व्यवस्थाले बजारको रकमको प्रभाव बढाउने, निर्णयको गुणस्तर सुधार गर्ने र मजदुर तथा व्यवसायको आम्दानी बढाउन सहयोग गर्ने दावी गरेका छन्। सरकारले आगामी 3 वर्षमा पूर्वाधार क्षेत्रमा 1270 अर्ब रुपियाँ बजारमा पठाउने योजना बनाएको उनले सुनाएका छन्। मन्त्री लम्सालले सडक दुर्घटना नियन्त्रणका लागि ट्राफिक नियम कडा गराउनु पर्ने पनि बताएका छन्। उनले पछिल्लो 5 वर्षमा 1,25,564वटा सवारी दुर्घटना भएको, ती दुर्घटनामा 12,452 जनाको मृत्यु भएको तथ्याङ्क प्रस्तुत गरेका छन्। उनका अनुसार ती दुर्घटनामध्ये तीव्र गतिका कारणले 59,423, चालकको लापरवाहीका कारणले 35,145 र मादक पदार्थ सेवन गरी सवारी चलाउँदा 7,419वटा दुर्घटना भएका छन्। उनले हाल चर्चामा रहेको 50,000 रुपियाँसम्मको ट्राफिक जरिमानाबारे भ्रम फैलाइएको भन्दै सवारी जरिमाना गति, गल्तीको गम्भीरता र पटक पटक दोहोरिएको अवस्थाको आधारमा निर्धारण गरिने बताएका छन्। मन्त्री लम्सालले सडक सुरक्षाका लागि जोखिमयुक्त सडक बन्द गर्ने, पालिका केन्द्र, जिल्ला केन्द्रसम्मका सडकलाई विस्तार गर्ने तथा दीर्घकालीन पूर्वाधार योजना अगाडि बढाउने सरकारको योजना रहेको जानकारी दिएका छन्। उनले निर्माण व्यवसाय, आपूर्तिकर्ता र सेवाग्राहीलाई अतिरिक्त रकम पिसी नदिन आग्रह गर्दै कसैले मागेमा उजुरी गर्न पनि आग्रह गरेका छन्। साथै काठमाडौँ महानगरपालिका नगर प्रहरीको मनोबल कमजोर नबनाउन सबैले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले गरिबको कारणले मात्र आत्महत्या नहुने बताएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा बोल्दै भने, गरिबीको कारणले मात्र आत्महत्या हुँदैन। गरिबीका कारणले मात्र आत्महत्या गर्ने भए संसारको खुसी सम्पन्न भनेर मानिने फिनल्यान्डमा हरेक 1 लाखमा 14 जनाले आत्महत्या गर्दैनथे। आत्महत्याको कारण खोज्नु पर्ने उनले बताए। नेपालमा हरेक दिन 18 जनाको आत्महत्याका कारण ज्यान गइरहेको उनको भनाइरहेको छ। उनले आत्महत्याको विषयलाई राजनीतिकरण गर्न नहुने पनि बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको मन्त्री परिषदको बैठक सुरु भएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बसिरहेको छ। आजको बैठकमा विभिन्न विषयमा छलफल हुने जानकारी आएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद रचना खतिवडा खत्रीले वर्तमान सरकारको कडा बचाउ गर्दै संसदमा यो सरकार मुर्दाबाद होइन जिन्दाबाद हो भन्ने अभिव्यक्ति दिएकी छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कुनै पनि राजनीतिक दल एकैपटक परिपक्व नहुने बताउँदै जनताको विश्वास र समर्थनले मात्र पार्टी सशक्त बन्दै जाने धारणा व्यक्त गरिन्। उनले सरकारलाई सफल बनाउनुभन्दा कसरी असफल बनाउने भन्ने मानसिकता हावी भएको आरोप समेत लगाएकी छन्। सांसद खतिवडाले देश सहित परिवारको घाइते तथा आम नागरिकको हितमा काम गर्ने प्रतिबद्धतासहित आएको गृहमन्त्रीलाई सदनमै भावुक बन्नुपर्ने अवस्था सिर्जना गरिएको भन्दै दुःख व्यक्त गरिन्। जेनजी आन्दोलनका शहीद रसिक खतिवडाकी आमा समेत रहेकी उनले घाइतेहरू अहिले पनि गम्भीर पीडामा बाँचिरहेको उल्लेख गर्दै उनीहरूको अवस्थाप्रति राज्य र राजनीतिक दलहरू संवेदनशील हुनुपर्ने बताएका छन्। उनले विगतका हिंसात्मक घटनाको प्रसङ्ग उठाउँदै विपक्षी दललाई प्रश्न गरी निर्दोष बालबालिकामाथि गोली चल्दा तपाईँहरूको आवाज कहाँ थियो, साथै लासमाथि राजनीतिक नगर्न सबै पक्षलाई आग्रह गरेकी छन्। सांसद खतिवडाले भ्रष्टाचार विरुद्ध अभियान चलाउन जनताले दिएको जिम्मेवारी पूरा गर्न खोज्ने सरकारलाई अनावश्यक रूपमा घेराबन्दी गरिएको दावी गर्दै सरकार विरुद्ध लगाइने मुर्दाबाद नाराको प्रतिवाद गरेकी छन्। उनको भनाइ थियो, यो सरकार मुर्दाबाद होइन जिन्दाबाद हो। जनताको अपेक्षा पूरा गर्ने दिशामा अगाडि बढिरहेको सरकारलाई सफल बनाउन सबैले सकारात्मक भूमिका खेल्नुपर्छ, तर यहाँ यस्तो देखिँदैन, यहाँ असफल बनाउने षड्यन्त्र हुँदैछ उनले बताएकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले पूर्वाधार मन्त्रालयले अगाडि सारेको विकासका योजना र बजेट विनियोजनको नयाँ शैलीमा प्रशंसा गरेकी छन्। पूर्वाधार मन्त्री सुनिल लम्सालसँगको भेटपछि मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद राणाले देशको समग्र कनेक्टिभिटी र रणनीतिक सडक सञ्चालनका लागि तयार पारिएको योजना अचम्मको रहेछ उनले बताएकी छन्। अविरल वर्षाकालले पूर्वी नेपालमा बिरिङ, ट्याम्पिङ र माईखोला लगायतका क्षेत्रमा आएको बाढीले जनजीवन प्रभावित भएको र सडक सञ्जाल अवरुद्ध भएको भन्दै सांसद राणा मगरले मंगलबार बिहान 8 बजे नै मन्त्री लम्साललाई भेट्न मन्त्रालय पुगेकी छन्। विशेष गरी कोशी र कर्णाली प्रदेशको पुल भत्किएर सवारी साधन तथा बिमारीहरू मारमा परेको उल्लेख गर्दै उनले ती क्षेत्रमा तत्काल पहुँच पुनर्स्थापना गर्न सरकारको ध्यान आकर्षण गराइन्। विगतमा प्रधानमन्त्री र अर्थमन्त्रीले आफ्नै निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित गर्ने प्रचलन रहेको भन्दै सांसद राणाले यसपटकको योजनामा यस्तो विभेद नदेखिएको दावी गरिन्। मन्त्रीहरूसँगको भेटमा जानकारी गराउँदै उनले यस्तो भनेकी छन्। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले आफूलाई सामाजिक सञ्जाल र फोन मार्फत निरन्तर ज्यान मार्ने तथा गोली हान्ने धम्की आइरहेको भन्दै प्रतिनिधि सभाको गम्भीर ध्यान आकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले आफूमाथि सुरक्षा थ्रेट बढेको खुलासा गरेका छन्। सरकारले गुण र दोष केलाउँदा निशानामा परियो महरले भनेका छन्। सांसद महरले आफूलाई सरकारको निरपेक्ष विरोधमा नउत्रिएको स्पष्ट पारे। जनताको प्रतिनिधिको हैसियतले जनसरकारको मुद्दामा उठाउँदा र सरकारको कामको गुण तथा दोषको आधारमा समीक्षा गर्दा आफूलाई नियोजित रूपमा निशाना बनाएको उनले गुनासो राखेका छन्। हामी जनताको अभिमत लिएर यो सदनमा आएका हौँ। सरकारलाई सही बाटो देखाउन खोज्दा मलाई फेसबुक र फोनमा निरन्तर गोली हान्ने धम्की आइराखेको छ महरले भनेका छन्। धम्की दिने व्यक्तिहरूको पहिचान सार्वजनिक गरेका छन्। प्रमुख सचेतक महरले आफूलाई सामाजिक सञ्जालमा धम्की दिने दुईवटा अकाउन्ट र व्यक्तिको नाम समेत संसदको रोस्टमबाट सार्वजनिक गरेका छन्। पराजुली राम नामको फेसबुक आइडी उक्त फेसबुक प्रोफाइलबाट आफूलाई सिधै गोली हान्ने धम्की आएको मगरले बताए। पूर्ण विक्रम छेत्री यी व्यक्तिबाट भने आफूमाथि प्रत्यक्ष भौतिक आक्रमण गर्ने किसिमको धम्की आएको उनले जानकारी दिए। दोषीमाथि तत्काल कानुनी कारवाहीको माग गरे। सार्वजनिक रूपमै जनप्रतिनिधिलाई ज्यान मार्ने धम्की आउनु गम्भीर विषय भएको ठहर गर्दै उनले सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराएका छन्। महरले यस घटनाको तत्काल निष्पक्ष छानबिन गर्न, धम्की दिने दोषीहरूलाई कानुनी दायरामा ल्याउन र संसदभित्र स्वतन्त्र रूपमा आवाज उठाउने वातावरण सुरक्षित गर्न जोरदार माग गरेका छन्। पूर्वाधार मन्त्री सुनिल लम्सालले सवारी नियम उल्लङ्घन बापत जरिमाना रकम श्रमदान मार्फत तिर्न सक्ने गरी नयाँ कानुनी व्यवस्था लागू गर्न लागि बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री लम्सालले हाल तयार भइरहेको विधेयकमा यस्तो नवीनतम व्यवस्था प्रस्ताव गरिएको जानकारी दिएका छन्। मिडियामा आएजसो तीव्र गतिका लागि सिधै 50,000 रुपियाँ जरिमाना कुनै तयारी नभएको बताउँदै मन्त्री लम्सालले नयाँ जरिमाना प्रणाली इन्टेन्सिभ र रिप्रिटेन्सिभका आधारमा तयार गरिने बताए। यस व्यवस्था अनुसार गतिको सीमा नाग्ने दर र गल्ती दोहोऱ्याएको संख्याको आधारमा 500 रुपियाँदेखि अधिकतम 50,000 रुपियाँसम्म जरिमाना हुन सक्नेछ। उनका अनुसार 30 वा 40 किलोमिटर प्रति घण्टाको गति सीमित तोकिएको ठाउँमा सामान्य रूपमा गति उल्लङ्घन गर्नेलाई 500 रुपियाँ जरिमाना हुने भने सोही ठाउँमा 100 किलोमिटर प्रति घण्टा गतिमा कुदाउनेलाई 5000 रुपियाँ जरिमाना लाग्नेछ। यही गल्ती पटक पटक दोहोऱ्याएमा मात्र जरिमाना रकम 50,000 रुपियाँ पुग्ने र त्यसपछि पनि गल्ती नसुधारे चालक अनुमति पत्र नै रद्द हुने सम्मको व्यवस्था गर्न लागेको बताएका छन्। यस प्रणालीलाई अझ व्यावहारिक र नागरिक मैत्री बनाउन जरिमाना रकम तिर्न नसक्नेको लागि श्रम भुक्तानीको विकल्प पनि ल्याएको मन्त्री लम्सालले बताए। उनले भने हामीले जरिमाना श्रम भुक्तानीद्वारा परिपूर्ति गर्न सक्ने व्यवस्था विधेयकमा व्यवस्था गर्दैछौँ, त्यसका लागि तयारी भएको उनले बताएका छन्।